नमस्कार सम्पूर्णलाई, आज फेरि पनि अर्को नयाँ भिडियोमा स्वागत छ। र आजको यो भिडियोमा चाहिँ एकदमै महत्त्वपूर्ण जुन इक्जामको दृष्टिकोणले अन्तर्राष्ट्रिय व्यापारको तुलनात्मक लाभको सिद्धान्तको सम्पूर्ण व्याख्या गर्न गइरहेको छु। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुभयो भने यो 8 नम्बरको क्वेसनको लागि इक्जाममा 8 नम्बरको क्वेसनको लागि एकदमै महत्त्वपूर्ण र 5 मा पनि लगभग धेरै नै आइरहेको क्वेसन हामीले कसरी गर्ने त। अब हामीले धेरै कुराहरू चाहिँ पढेर भन्दा पनि नियम त हाम्रो बुकमै रहेर पनि हामीले पढ्न सक्छौँ, तर कसरी बुझेर पढ्ने भनेर चाहिँ हामीले विचार गर्ने हो। जस्तो कि अब हामी विषयवस्तुमै लागौँ। यसभन्दा अगाडिका कुराहरू मैले अघिल्लो भिडियोमा भनिसकेको कारणले गर्दा धेरै कुरा त्यतातर्फ चाहिँ म गइनँ। सन् 1817 मा शास्त्रीय अर्थशास्त्री डेभिड रिकार्डोले Principle of Political Economic and Taxation नामक पुस्तक प्रकाशन गरे अन्तर्राष्ट्रिय व्यापारको लाभको सिद्धान्त प्रतिपादन गरेका हुन्। उनले सिद्धान्त रिकार्डोले प्रतिपादन गरेको सिद्धान्त भएको कारणले गर्दा यो सिद्धान्तलाई रिकार्डोको अन्तर्राष्ट्रिय व्यापारको तुलनात्मक लाभको सिद्धान्त अथवा व्यापारको शास्त्रीय सिद्धान्त पनि भनिन्छ भनेर सुरुमा हल्का परिचय जस्तो हामीले परिचय जस्तो खण्ड लेख्यौँ। अब यो खण्ड लेखिसकेपछि अब हामी फेरि उनको नियम लेखिहाल्ने। अब के छ त त्यो अन्तर्राष्ट्रिय नियम के हो त भन्दा एउटै किसिमका वस्तुहरू विभिन्न देशमा उत्पादन गर्दा तुलनात्मक लागत भिन्नतामा आधारित हुन्छ। जस्तो कि एउटा वस्तु दुई देशमा उत्पादन गरिन्छ भने त्यहाँ उत्पादन लागत जति पनि छ दुई देशमा नै भिन्नता हुन्छ भन्न खोजेको। तुलनात्मक लागतमा भएको भिन्नताले नै अन्तर्राष्ट्रिय व्यापार हुन्छ। त्यही तुलनात्मक रूपमा वस्तु उत्पादन गर्दा हुने लागतमा भएको भिन्नताले गर्दा नै अन्तर्राष्ट्रिय स्तरमा चाहिँ व्यापार हुने गर्छ। भिन्नताको प्रमुख कारण भनेको के हो भन्दा हावापानी हुन सक्छ, अनि मौसमको अवस्था, अनि प्राकृतिक स्रोतहरूको उपलब्धता, भौगोलिक स्थिति तथा श्रमको कार्यदक्षता भएको भिन्नता हो। अब यस सिद्धान्त अनुसार हामीले के बुझ्न सकिन्छ भन्दा प्रत्येक देशले त्यो वस्तुको उत्पादनमा विशिष्टता हासिल गर्छ जुन वस्तु उत्पादनमा तुलनात्मक लागत चाहिँ कम हुन्छ। अब प्रत्येक देशले एउटा त्यो वस्तुको उत्पादनमा विशिष्टीकरण हासिल गर्छ जुन वस्तुको उत्पादन गर्दा तुलनात्मक रूपमा अन्तर्राष्ट्रिय स्तरमा लागत चाहिँ कम लाग्छ, अर्थात् त्यसबाट आम्दानी चाहिँ के हुन्छ, तुलनात्मक आम्दानी चाहिँ बढी हुन्छ भने त्यस्तो वस्तु उत्पादन गर्दा चाहिँ उक्त देशको तुलनात्मक उसको प्रतिफल भने के हुन्छ, बढी हुन्छ। कुनै पनि देश अन्तर्राष्ट्रिय व्यापारमा संलग्न हुनुको मुख्य कारण अधिकतम प्रतिफल आर्जन गर्नु हो। यो कुरा बुझिहाल्नुभयो। अधिकतम नाफा आर्जन गर्न तुलनात्मक लागत कम हुने वस्तु उत्पादन गरी निर्यात गर्ने र तुलनात्मक लागत बढी हुने वस्तु विदेशबाट आयात गर्ने। यस्तो छ। यहाँ भन्न खोजेको कारण के छ भन्दा कुरा अब प्रत्येक देशले तुलनात्मक लागत कम हुने वस्तु उत्पादन गर्छन् र त्यस्तो वस्तु उत्पादन गरेर विदेशमा चाहिँ निर्यात गर्छन् भने तुलनात्मक लागत बढी हुने वस्तु चाहिँ विदेशबाट आयात गरेर पनि फाइदा लिन सक्छन्। अब यसरी बुझ्दाखेरि हाम्रो के कुरा बुझ्न सकियो भन्दा प्रत्येक देशले त्यस्ता वस्तुको उत्पादनमा विशिष्टीकरण हासिल गरेका हुन्छन् जुन वस्तुको उत्पादन गर्दा तुलनात्मक लाभ चाहिँ बढी हुन्छ। प्रत्येक देशले त्यस्तो वस्तु उत्पादन गर्छन् जुन वस्तुको उत्पादन गर्दा चाहिँ तुलनात्मक लाभ बढी हुन्छ भनेर हामीले बुझ्यो। अब मान्यताहरू पनि हामीले हेर्न सकिन्छ। इक्जाममा 8 नम्बरको क्वेसन हो, हामीले मान्यता चाहिँ लेख्ने, किनभने हाम्रो भर्खरैको परिभाषा लेख्ने, त्यसपछि मान्यतामा गयो हामी मान्यता लेख्ने। अब मान्यतामा आधारित भएर नै हाम्रो व्याख्या गर्ने हो। जस्तो कि दुई देशबीच दुई किसिमका वस्तुहरू मात्र विनिमय गरिन्छ, दुई देशबीच दुई किसिमका वस्तुहरू मात्र विनिमय हुन्छ भने अर्को छ वस्तु तथा साधन दुवै पूर्ण प्रतिस्पर्धाको बजारमा विद्यमान हुन्छन्। वस्तु तथा सेवा दुवै चाहिँ पूर्ण प्रतिस्पर्धाको बजारमा विद्यमान हुन्छन्। श्रमका एकाइहरू समरूपी हुन्छन् अनि प्राकृतिक स्रोत बाहेक श्रमको उत्पादन को साधन मात्र हो। प्राकृतिक स्रोत बाहेक श्रम चाहिँ उत्पादनको साधन मात्र हो भनेर हामीले बुझ्नु पर्यो। अनि अन्तर्राष्ट्रिय खर्च देखा पर्दैन, उत्पादन प्रविधिमा कुनै परिवर्तन हुँदैन, दुई देशबीच स्वतन्त्र व्यापार नीति लागू हुन्छ अनि दुई देशमा पूर्ण रोजगारको अवस्था विद्यमान हुन्छ, उत्पादनमा स्थिर स्तर प्रतिफल लागू हुन्छ, उत्पादनमा स्थिर स्तर प्रतिफल लागू हुन्छ भनेर हामीले यति कुरा चाहिँ बुझ्नु पर्यो। दुई देशबीच दुई किसिमका वस्तु अनि वस्तु तथा साधन पूर्ण प्रतिस्पर्धामा विद्यमान, श्रमका एकाइ समरूपी, प्राकृतिक स्रोत बाहेक उत्पादनको साधन श्रम, यातायात खर्च देखा नपर्ने, उत्पादन प्रविधि स्थिर हुने भयो, दुई देशबीच स्वतन्त्र व्यापार नीति लागू हुने भयो, दुई देशमा पूर्ण रोजगारीको अवस्था सिर्जना हुन्छ र उत्पादन प्रविधि स्थिर हुन्छ। हामीले बुझेर पढिसकेपछि सकिन्छ। अब हामीले चाहिँ मान्यता लेखिसकेपछि अब हामी चाहिँ व्याख्यामा अब एउटा टेबल बुझ्नुपर्छ। जस्तो कि यहाँ एउटा टेबल छ, यो टेबल हेर्नुभन्दा पहिला यो टेबलमा के कुरा उल्लेख गरिएको छ त्यो कुरालाई माथि लेखियो कि जस्तो मानौ नेपाल र भारत, अब हाम्रो बुक अनुसार नै मैले चाहिँ यहाँ तयार पारेको छु। मानौ नेपाल र भारत अन्तर्राष्ट्रिय व्यापारमा संलग्न दुई देश हुन्। अब यी क्वेसनले भनेको छ कि जुन मान्यताले नै भनेको छ दुई देशबीच दुई किसिमका वस्तुहरू, यी दुवै देशले कपास र जुट उत्पादन गरे तापनि भारतलाई कपास र जुट उत्पादन गर्न लाग्ने प्रति श्रम घण्टा क्रमशः 4 र 2 हो। 4 घण्टा कपास उत्पादन गर्न अनि अर्को छ जुट उत्पादन गर्न 2 घण्टा लाग्छ भने नेपाललाई 1 केजी कपास उत्पादन गर्न 15 श्रम घण्टा र 1 केजी जुट उत्पादन गर्नको लागि 5 श्रम घण्टा लाग्छ। दुवै वस्तु उत्पादनमा भारतलाई निरपेक्ष लाभ अथवा भिन्नता प्राप्त भए तापनि जस्तो कि 4 र 2 घण्टामा 1-1 किलो कपास र जुट उत्पादन गर्छ भारतले, तर नेपालले 15 घण्टा लाग्छ भने अर्को चाहिँ जुट उत्पादन गर्न 5 घण्टा लाग्छ। यसरी हेर्दा भारतलाई दुवै वस्तु उत्पादन गर्न तुलनात्मक रूपमा नभएर आफैलाई फाइदा भए तापनि रिकार्डोको सिद्धान्तमा हामी आधारित भएर हेर्ने हो भने उनको सिद्धान्त अनुसार दुई देशको तुलनात्मक लाभ अथवा तुलनात्मक लागत भिन्नताको आधारमा वस्तु उत्पादन गरी व्यापार गर्दा दुवै देशलाई अधिकतम लाभ चाहिँ प्राप्त हुन्छ। कसरी भन्दा दुई देशको तुलनात्मक लाभ र तुलनात्मक लागत, तुलनात्मक लाभ भिन्नताको आधारमा वस्तु उत्पादन गर्दा दुवै देशको व्यापार उत्पादन गरेर व्यापार गर्दा चाहिँ दुवै देशलाई अधिकतम लाभ प्राप्त हुन्छ भनेर लेखियो। अनि अब त्यो कसरी प्राप्त हुन्छ भन्ने कुरा, जस्तो कि देशहरू भारत र नेपाल छन्, कपास उत्पादन गरेका छन्, जुट उत्पादन गरेका छन्, प्रति केजी उत्पादन लागत चाहिँ श्रम घण्टामा हो भने यता पनि प्रति केजी उत्पादन लागत श्रम घण्टामा हो जुट पनि। अब भारतले 4 घण्टामा 1 किलो कपास उत्पादन गर्छ भने नेपालले 15 घण्टामा 1 किलो कपास उत्पादन गर्छ भने यता जुट भनेको भारतले 2 घण्टामा 1 किलो कपास जुट उत्पादन गर्छ भने 5 घण्टामा चाहिँ नेपालले 1 किलो जुट उत्पादन गर्छ। अब वैकल्पिक लागत भनेको अवसर लागत के, जस्तो कि 1 किलो कपास उत्पादन गर्न 4 घण्टा लाग्छ भने 4 घण्टामा कति जुट उत्पादन गर्छ? 2 घण्टामा 1 किलो जुट उत्पादन गर्छ भने भारतले 4 घण्टामा त 2 किलो जुट उत्पादन गर्छ नि त। 2 घण्टामा 1, अर्को 2मा 1 भनेको 1 किलो कपास उत्पादन 4 घण्टामा गर्छ भने 4 घण्टामा 2 किलो जुट उत्पादन गर्छ। त्यही कुरालाई यहाँ लेखियो, 1 किलो कपासको अवसर लागत 2 किलो जुट भयो भनेर हामीले बुझ्नु पर्यो भारतको लागि। अनि नेपालको लागि पनि यही हेर्न सकिन्छ। नेपालले 1 घण्टा 15 घण्टामा 1 किलो कपास उत्पादन गर्न सक्छ भने 5 घण्टामा 1 किलो जुट उत्पादन गर्न सक्छ। 5 घण्टामा 1 किलो जुट उत्पादन गर्छ भने 10 घण्टामा 2 किलो, 15 घण्टामा 3 किलो जुट उत्पादन गर्छ। 1 किलो कपासको अवसर लागत 3 किलो जुट भएको छ भने अब यसैको विपरीत अब जुट उत्पादन हेरौँ। यदि भारतले 2 घण्टामा के गर्छ भन्दा 1 किलो जुट उत्पादन गर्छ, नेपालले 5 घण्टामा 1 किलो जुट उत्पादन गर्छ भने 2 घण्टामा कति कपास उत्पादन गर्छ भन्दा 4 घण्टामा 1 किलो उत्पादन गर्छ भने 2 घण्टामा आधा उत्पादन गर्छ, 1/2 कपास उत्पादन गर्न सक्छ भने अब नेपालकै केसमा हेर्ने हो भने नेपालले 5 घण्टामा 1 किलो जुट उत्पादन गर्छ भने कपास चाहिँ 5 घण्टामा कति उत्पादन गर्न सक्ला भन्दा 15 घण्टामा 1 किलो उत्पादन गर्न सक्छ भने 5 तिया 15 भनेको 3, 1/3 भाग चाहिँ कपास उत्पादन गर्न सक्छ, अर्थात् 1/3 कपास चाहिँ अवसर लागत हो। यहाँ हामीले बुझ्ने भनेको 1 किलो जुटको अवसर लागत 1/2 कपास हुन्छ भने 1 किलो जुटको अवसर लागत 1/3 कपास हुन्छ। अब यी दुवैको तुलनात्मक लागतको चाहिँ तुलना गर्नु पर्यो। जस्तो कि नेपालले 1 किलो कपास उत्पादन गर्दा 3 किलो जुट त्याग गर्नुपर्ने रहेछ भने भारतले 2 किलो मात्रै त्याग गर्नुपर्ने रहेछ। त्यसैले भारतले कपास उत्पादन गर्नु ठिक छ, किनभने नेपालले धेरै त्याग गर्नु पर्यो, भारतले नेपालको तुलनामा कम त्याग गर्नु परेको छ भने अब यता जुटको तुलना हेर्ने हो भने नेपालले 1/3 भाग भने भारतले 1/2 भाग। नेपाल र भारतको तुलनामा भारतले बढी त्याग गर्नु परेको छ भने नेपालले कम त्याग गर्नु परेको छ कपास, त्यसैले नेपालले जुट उत्पादन गर्नु चाहिँ ठिक हुन्छ भनेर हामीले लेख्न सकिन्छ। अब यसैको व्याख्या हामीले यसरी हेरौँ है त। जस्तो कि यहाँ हामीले व्याख्या पनि मैले यहाँ लेखेर ल्याएको छु, हजुरले हेरिहाल्नुहोस्, मैले पढ्छु है त। भारतले 1 केजी कपास उत्पादन गर्दा 2 केजी जुट त्याग गर्नुपर्ने भएकाले 1 केजी कपासको अवसर लागत 2 केजी जुट हुन्छ। त्यसै गरी नेपालले 1 केजी कपास उत्पादन गर्दा 3 केजी जुट त्याग गर्नुपर्ने भएकाले 1 केजी कपासको अवसर लागत 3 केजी जुट हुन्छ। यहाँ प्रति केजी कपास उत्पादन गर्दा लाग्ने आन्तरिक अवसर लागत तुलना गर्दा नेपालमा भन्दा भारतमा कम भएको कारणले गर्दा नेपालमा भन्दा भारतमा चाहिँ अवसर लागत कम भयो, त्यसैले भारतले कपास उत्पादन गर्दा तुलनात्मक लाभ प्राप्त हुन्छ भनेर हामीले एउटा कुरा लेखियो। अब फेरि जुटको कुरा लेख्छौँ। अब त्यस्तै भारतले 1 केजी जुट उत्पादन गर्दा 1/2 केजी कपास त्याग गर्नुपर्ने भएकाले 1 केजी जुटको अवसर लागत 1/2 केजी कपास हुन्छ। त्यसै गरी नेपालले 1 केजी जुट उत्पादन गर्दा 1/3 केजी कपास त्याग गर्नुपर्ने भएको कारणले गर्दा 1 केजी जुटको अवसर लागत नेपालको लागि 1/3 केजी जुट हुन्छ। तसर्थ दुवै देशको आन्तरिक अवसर लागत तुलना गर्दा भारतको भन्दा नेपालको कम भएकाले अवसर लागत भारतको भन्दा कम नेपालको भएको कारणले गर्दा नेपालले जुट उत्पादन गर्दा तुलनात्मक हानि चाहिँ कम हुन्छ। तुलनात्मक लाभ कम हुनु मात्र नभएर, तुलनात्मक लाभ बढी हुनु मात्र नभएर तुलनात्मक हानि कम हुनु पनि के हो भन्दा एउटा चाहिँ देशको लागि व्यापारमा सफलता प्राप्त गर्नु हो भनेर बुझ्नु पर्यो। अत तुलनात्मक लागतको आधारमा भारतले कपास र नेपालले जुट उत्पादन गर्दा विशिष्ट उत्पादनमा विशिष्टीकरण गरेर ती दुवै देशहरूबीच व्यापार हुँदा दुवै देशलाई अधिकतम लाभ प्राप्त हुन्छ भनेर हामीले यति लेखियो। अब यति कुरा लेखिसकेपछि अब चाहिँ हामीले यो अन्तर्राष्ट्रिय व्यापारको तुलनात्मक लाभको सिद्धान्तका आलोचनाहरू अलिकति हामीले जान्नु पर्यो। यदि हजुरसँग समय छ, 8 नम्बरको छ भने हजुरले व्याख्या पनि गर्नुपर्छ, जुन मैले बिस्तारै बताइहाल्छु। यदि 8 नम्बरको नभएर 5 नम्बरको हो भने हजुरले समय छ भने यी बुँदाहरू समेत पनि हजुरले लेख्न सक्नुहुन्छ। अब दुई देश र दुई किसिमका वस्तुको मोडेल अवास्तविक। अब यहाँ धेरै घोकिरहनु पर्दैन, जुन अगाडिका मान्यतालाई उल्टो पारिएको, जस्तो अगाडि दुई देश र दुई किसिमका वस्तुहरू बीच कारोबार हुन्थ्यो भने अब त्यो मान्यता उल्टो के भयो भन्दा दुई देश र दुई वस्तुहरू के भयो भन्दा त्यसको मोडेल चाहिँ अवास्तविक भयो। अर्थात् रिकार्डोको अन्तर्राष्ट्रिय व्यापारको तुलनात्मक लागत सिद्धान्त दुई देशहरूबीच दुई किसिमका वस्तुहरू मात्र विनिमय हुन्छन् भन्ने अवधारणामा आधारित थियो, तर वास्तविक यथार्थतामा व्यापारमा दुई भन्दा बढी वस्तुहरू हुन्छन् भनेर हामीले व्याख्यामा लेख्न पर्यो। अनि पूर्ण प्रतिस्पर्धाको गलत मान्यता। अब यो सिद्धान्त वस्तु र साधन दुवै पूर्ण प्रतिस्पर्धामा विद्यमान छन् भन्ने कुरा पहिला लेख्नु पर्यो। यो सिद्धान्तले यस्तो भन्छ भनेर लेख्नु पर्यो। त्यसपछि वास्तवमा पूर्ण प्रतिस्पर्धाको बजार पाउन सकिँदैन भनेर हामीले लेख्नु पर्यो। त्यसपछि यो पनि पुग्यो। अनि अर्को छ वस्तुको एकाइलाई श्रमको एकाइमा व्यक्त गर्ने अवास्तविक मान्यता। अब वस्तुका एकाइलाई श्रमको एकाइमा व्यक्त गर्ने अवास्तविक मान्यता, अर्थात् वस्तुको एकाइलाई होइन वस्तुको मूल्यलाई हो है त। वस्तुको मूल्यलाई जुन अगाडि हामीले श्रम घन्टामा चाहिँ 4 घन्टा र 5 घन्टा भनेका थियौँ नि त, वस्तुको मूल्यलाई श्रम एकाइमा, श्रमको एकाइमा होइन कि वस्तुको मूल्यलाई चाहिँ मौद्रिक एकाइमा चाहिँ के गरिन्छ भन्दा व्यक्त गरिन्छ भनेर हामीले व्याख्यामा लेख्नु पर्यो। अनि श्रमका एकाइ समरूपी हुन्छन् भन्ने गलत मान्यता छ। अगाडि श्रमका एकाइ समरूपी हुन्छन् भनिएको थियो, यता गलत मान्यता कसरी भयो भन्दा यो सिद्धान्तले श्रमका सबै एकाइहरू समरूपी हुन्छन् भन्ने मान्यता राखेको छ, तर श्रमिकहरूले यो श्रमिकहरूको चाहिँ कार्यकुशलता र उत्पादकताको आधारमा श्रमका एकाइहरू चाहिँ समरूपी हुन सक्दैनन् भन्छ। अनि अर्को छ स्थिर स्तर प्रतिफल चाहिँ सधैँ स्थिर हुँदैन भन्छ कि कहिलेकाहीँ अब बढ्दो स्तर प्रतिफल पनि हुनसक्छ, घट्दो स्तर प्रतिफल पनि हुनसक्छ, सधैँ चाहिँ स्थिर रहँदैन। तर यो सिद्धान्तले स्थिर स्तर प्रतिफल सधैँ स्थिर रहन्छ भनेको छ। अनि अर्को छ उत्पादन प्रविधि चाहिँ स्थिर हुन्छ भन्ने गलत मान्यता दिएको छ। अब जस्तो कि उत्पादन प्रविधि अपरिहार्य हो तर स्थिर मानेको छ, तर अब गतिशील समाजमा अनुसन्धान र आविष्कारको कारणले गर्दा उत्पादन प्रविधिमा त परिवर्तन भइहाल्न सक्छ नि त। एउटा प्रविधिबाट अर्को प्रविधि आउन त कुनै समस्या हुँदैन, स्थिर हुँदैन भन्ने कुरा बुझ्नु पर्यो। अनि यसमा यातायात खर्चलाई व्यवस्था गरिएको छ, तर कुनै व्यक्ति जस्तो कि दुई देशबीच व्यापार गर्दा त्यहाँ नाफा कमाएको छ तर त्यहाँको ढुवानीलाई समावेश गरिएको छैन। यदि ढुवानी समावेश गर्दा त्यसको नाफाबाट नोक्सान पनि हुन सक्छ। त्यसैले यो पनि एउटा चाहिँ आलोचना नै भइहाल्यो। अनि स्वतन्त्र व्यापारको अवास्तविक मान्यता, वास्तविक समाजमा स्वतन्त्र व्यापार नीति लागू भएको चाहिँ हुँदैन, किनभने वस्तु आयात तथा आयातमा कुनै न कुनै अवरोधहरू लगाइरहेको हुन्छ। त्यसैले यो पनि हाम्रो चाहिँ जुन स्वतन्त्र व्यापार नीति पनि अवास्तविक मान्यता हो भनेर हामीले व्याख्या गर्न सक्छौँ। यति गरिसकेपछि हामीले एकदमै सजिलो तरिकाबाट अन्तर्राष्ट्रिय व्यापारको तुलनात्मक लाभको सिद्धान्तको आलोचना पनि गर्न सक्छौँ। अब यसमा केही समस्या छ भने कमेन्ट गर्नुहोला, न होइन भने अन्य पाठहरू, अन्य विषयहरू जुन गणितीय हलका कुराहरू मैले इकोनोमिकमा ल्याइरहन्छु अब क्रमैसँग। त्यसैले यस युट्युब च्यानललाई सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यस्तै प्रकारका भिडियोहरू हेर्नका लागि यस युट्युब च्यानलको प्लेलिस्टमा गएर आफूलाई चाहिएको भिडियो हेर्न सक्नुहुन्छ र केही भिडियोहरू चाहिएको छ भने कमेन्ट गर्नुहोला, त्यो भिडियो ल्याउने मैले कोसिस गर्छु भन्दै यो भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस् त।